कञ्चनपुरका विभिन्न स्थानीय तह र राष्ट्रिय भूमि आयोगबीच कार्यसहमति पत्रमा सम्झौता भएको छ। भूमि सम्बन्धी समस्या समाधानका लागि गठित आयोगका विज्ञ सदस्य र कञ्चनपुरका पाँचवटा स्थानीय तहका प्रमुखबीच कञ्चनपुरको महेन्द्रनगरमा कार्यसहमति पत्रमा हस्ताक्षर भएको हो। बिहिबार राष्ट्रिय भूमि आयोगका कञ्चनपुर जिल्ला अध्यक्ष देवेन्द्र ढुङ्गानाको अध्यक्षतामा भएको एक कार्यक्रमका बीच कञ्चनपुरका भीमदत्त नगरपालिका, शुक्लाफाटा नगरपालिका, पुनर्वास नगरपालिका, लालझाडी गाउँपालिका र बेलडाँडी गाउँपालिकाका बीच अव्यवस्थित बसोबास, सुकुम्बासी र भूमिहीनलाई जग्गाधनी प्रमाणपत्र दिन तत्काल काम अघि बढाउने सम्झौता भएको हो। उक्त सहमति पत्र आदान प्रदान कार्यक्रममा आयोगका विज्ञ सदस्यले सम्झौता बमोजिम अव्यवस्थित बसोबास, सुकुम्बासी र भूमिहीनलाई जग्गाधनी प्रमाणपत्र दिन तत्काल काम सुरु गर्न स्थानीय तहका प्रमुखहरूलाई अनुरोध गर्नुभयो।
सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू आफ्नो आफ्नो क्षेत्रबाट राम्रोसँग पहिचान गरेर छिटो छरितो गर्नको लागि पहल गरिदिनु हुनेछ भन्ने आयोगले आशा राखेको छ।
राष्ट्रिय भूमि आयोगका कञ्चनपुर जिल्ला अध्यक्ष देवेन्द्र ढुङ्गानाले पुनर्गठित यस भूमि आयोगले विगतको आयोगले गरेको कामलाई निरन्तरता दिँदै लालपूर्जा वितरण गर्ने स्पष्ट पार्नुभयो।
हरूको हकमा मात्रै हामी चाहिँ पुनः निवेदन दर्ताको निम्ति हामी सूचना निकाल्छौँ र अब चाहिँ जो पहिला अन्तिम चरणमा पुगेका फाइलहरू छन् त्यो फाइलहरू हामीले हेर्न बाँकी छ। ती फाइलहरू हेर्छौँ, त्यसमा कहाँ कहाँ के के समस्या छ, समस्या छैन भने हामी पूर्जा वितरणका लागि तुरुन्तै त्यो प्रोसेसमा लाग्छौँ।
सहमति पत्रमा हस्ताक्षर गर्दै शुक्लाफाटा नगरपालिकाका नगर प्रमुख दिलबहादुर ऐरीले सम्झौता अनुसार स्थानीय तहहरू काम गर्न तयार रहेको तर राष्ट्रिय भूमि आयोगको केन्द्र र जिल्ला आयोगले सक्रिय भएर काम र अनुगमन गर्नुपर्ने बताउनुभयो।
नौवटै स्थानीय तह अब नापी गर्न तयार छौँ। हामी नापी खटाउँछौँ, उहाँ पनि सबै खटाउनुहुन्छ, हामी पनि खटाउँछौँ। त्यसैले अनुगमन गरेर जिल्ला आयोग पनि क्रियाशील हुनु पर्यो, केन्द्रीय आयोग पनि क्रियाशील हुनु पर्यो। यो जनतासँग जोडिएको सवाल हो। वर्षौँदेखि कञ्चनपुर एलियसका जग्गा पाया छ, जग्गा छ, तर जग्गा धनी प्रमाण पूर्जा छैन।
कञ्चनपुरका 9वटा स्थानीय तहमध्ये 4वटासँग योभन्दा पहिले नै सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। भूमि सम्बन्धी ऐन 2076को 8औं संशोधन 2076 माघ 28मा लागू भएसँगै आयोगले सुरु गरेको काम गठबन्धनको सरकारले आयोग विघटन गरेपछि रोकिएको थियो। आयोग पुनर्गठन भएसँगै कामले तीव्रता पाउने आशा गरिएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।